र त्यसका लागि म धादिङ शोषणका अध्यक्ष सहजकर्ताको रूपमा आदरणीय सर केशव रूपाखेती सरलाई अनुरोध गर्न चाहन्छु र उहाँले आज युरोप महादेशको बारेमा र त्यो यो युरोप महादेशको विषयवस्तुलाई लिएर सहजीकरण गर्नुहुनेछ।
हस्, धन्यवाद म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद छ। सामाजिक अध्ययन तथा अनुसन्धान समाज केन्द्रको आयोजना र जिल्ला शाखाहरूद्वारा सञ्चालन हुँदै आइरहेको यस सामाजिक शिक्षकहरूको तालिम कार्यक्रमका आजका अध्यक्षज्यू, शोषण केन्द्रका केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, त्यसै गरी सम्पूर्ण जिल्ला शाखाका अहिलेसम्म हालसम्म गठन भएका औपचारिक 25वटा र अनि 2वटा अरू जानकारीमा आएको छ। सम्पूर्ण शाखाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत शोषणका केन्द्रका सम्पूर्ण सल्लाहकारज्यूहरू तथा आजको यस तालिम कार्यक्रममा सहभागी हुनुभएका करिब 428 जना यहाँ मैले देखेको छु। सम्पूर्ण महानुभावहरूलाई मेरो शोषण धादिङको तर्फबाट र म केशव रूपाखेतीको तर्फबाट हार्दिक नमस्कार गर्दछु, हार्दिक नमन गर्दछु। म्याडमले भन्नुभयो जस्तै अब म मेरो आफ्नो आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मेरो स्क्रिन सेयरको अनुमति छ नि होइन सर?
छ सर, छ।
हस्, धन्यवाद। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव प्रसाद रूपाखेती, मैले अघि नै भनिसकेँ। आदरणीय सर म्यामहरू, आजको विषयवस्तु छ युरोपको सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल शोषणको आयोजना तथा जिल्ला शाखाहरूको संयोजनमा सञ्चालन भएको विषयगत तालिम कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ। मेरो एउटा अनुरोध यहाँहरू सबैलाई के छ भने यहाँ म कहाँ नेटवर्कको अलि समस्या हुने कारणले गर्दाखेरि यहाँ हजुरहरू सबैले आफ्नो भिडियो चाहिँ अफ गरिदिनु भयो भने अलिकति मलाई सहज हुन्थ्यो कि भन्ने मेरो एउटा रिक्वेस्ट हो। त्यो भएर यहाँ हजुरहरूले आफ्नो भिडियो अफ गरेर बसिदिनु भयो भने मलाई सहयोग हुन्थ्यो भन्ने आशा गरेको छु र म आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको हाम्रो विषयवस्तु छ युरोप महादेशको बारेमा छ। युरोप महादेशको भौतिक तथा प्राकृतिक वातावरण र यसको सामाजिक जनजीवनको बारेमा छ। युरोप महादेशको भौतिक, भौगोलिक तथा प्राकृतिक वातावरण अन्तर्गत हाम्रो यहाँ सर म्याडमहरू यहाँ एउटा नक्सा देखिएको छ, युरोप महादेशको नक्सा हो यो। यहाँहरू सबैले यसलाई देख्नुभएको छ र युरोप महादेश संसारका सातवटा महादेशहरूमध्येको क्षेत्रफलको हिसाबले छैटौँ स्थानमा पर्ने महादेश हो। यो पूर्णतया उत्तरी गोलार्धमा पर्ने एउटा मात्र महादेशमध्ये यो महादेश उत्तरी गोलार्धमा पर्ने भएको कारणले गर्दाखेरि यसमा प्राय गर्मीको अनुभव हामीले गर्नु पर्दैन, मानिसहरूले गर्मीको अनुभव यो महादेशमा गर्नु पर्दैन। यसमा शीत प्रकारको हावापानी र समशीतोष्ण प्रकारको हावापानी प्राय पाइन्छ। यो महादेश, यसको भौगोलिक अवस्था हेर्ने भने यहाँ दिएको छ। यो महादेश उत्तरी गोलार्धमा पूर्णतया पर्ने हुनाले उत्तरी गोलार्धको 39 डिग्री अक्षांशदेखि 71 डिग्री अक्षांशको बिचमा यो महादेश पर्छ सर म्याडमहरू। यो 39 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशको बिचमा यो महादेश चाहिँ पर्न जान्छ। त्यसै गरी देशान्तरको कुरा गर्दा हामीले यहाँ देख्दैछौँ, हामीले यहाँ देख्छौँ यो ग्रिनविच हो, यो प्रधान मध्याह्न रेखा हो। यो प्रधान मध्याह्न ग्रिनविचको प्रधान मध्याह्न रेखादेखि दायाँतर्फ यो पूर्व र यो पश्चिम पर्छ। यो हामीले बुझिसकेका छौँ सर म्याडमहरू। यसको यो पश्चिम आउँदाखेरि यो करिब 20 डिग्री पश्चिमी देशान्तरदेखि अनि त्यसपछि गएर यो युराल पहाड करिब करिब 60 डिग्री पूर्वी देशान्तरमा पर्छ र युराल पहाडको आसपासमा 65 डिग्री पूर्वी देशान्तर, पूर्वमा 65 डिग्री पूर्वी देशान्तर र पश्चिममा यसको युरोप महादेशको पश्चिममा 20 डिग्री पश्चिमी देशान्तरमा चाहिँ यो अवस्थित छ सर म्याडमहरू। यसको भौगोलिक अवस्था हेर्ने भने अब सिमानाको कुरा गर्दा हामीले यो नक्सामा हेर्दा पनि देख्छौँ सर म्याडमहरू, यसको नक्सामा हेर्दा पनि देख्छौँ हामीले। उत्तरमा यो सुमेरु महासागर हो, यो सुमेरु महासागर उत्तरमा पर्छ, पश्चिममा आन्ध्र महासागर पर्छ यो पश्चिमी क्षेत्रमा। अनि त्यसै गरी दक्षिणमा यसको दक्षिणी क्षेत्रमा चाहिँ यो भूमध्य सागर, अनि त्यसपछि गएर कृष्ण सागर, अनि त्यसपछि गएर क्यास्पियन सागर र पूर्वमा गएर यो युरोप महादेशको पूर्वमा चाहिँ युराल पहाडले एसियासँग छुट्याएको छ। त्यस्तै युराल नदीले अनि अरस नदीले यसरी चाहिँ छुट्याएको छ सर म्याडमहरू। यसको चाहिँ हाम्रो युरोपको चाहिँ सिमानाको कुरा गर्दा अब यसै गरी यो महादेश अघि पनि मैले भनिसकेको छु यहाँहरूलाई, यहाँहरूमाझ यसको चाहिँ क्षेत्रफलको हिसाबले यो महादेश संसारको छैटौँ ठुलो महादेश हो। यसको क्षेत्रफल 79,08,579 वर्ग किलोमिटर रहेको छ। सर म्याडमहरू, स्मरणीय कुरामा एउटा के भन्न चाहन्छु, यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हाम्रो कतै कतै हामीले योभन्दा अरू बाहेक अरू फरक यसको क्षेत्रफल पनि देख्ने गरेका छौँ। अब त्यसको विषयमा जस्तो हाम्रो कक्षा 9 कै सामाजिक अध्ययन विषयमा पनि योभन्दा अलिक फरक देखिएको छ। मेरो यसको स्रोत भनेको चाहिँ यो एटलस लगायत अनि अन्य भूगोलका पुस्तकहरूबाट मैले दुई तिनवटामा, तिन चारवटामा चाहिँ यो 79,08,579 भेटाएँ। अनि त्यसपछि यसलाई राखेको कुनै कुनै ठाउँमा चाहिँ 1 लाख यसरी 1 करोड 4 लाख समथिङ पनि पाइन्छ र कक्षा 9 को बुकमा पनि त्यही छ। अब यसको यहाँ मैले क्षेत्रफल यति राखेको छु सर म्याडमहरू। यो चाहिँ धेरै तिन चारवटा मैले हेरेको तिन चारवटा स्रोतमा चाहिँ यही नै भेटियो। अनि त्यो हाम्रो बुकमा भएको चाहिँ मैले त्यो बुकमा भन्दा अन्यत्र पाइनँ अनि यसलाई यो म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु सर म्याडमहरू। र यो महादेशको एउटा अर्को विशेषता भनेको यसको चाहिँ तिनतिर हामीले यहाँ हेर्न सक्छौँ, यो नक्सामा पनि हेर्न सक्छौँ, यसको उत्तरमा अनि त्यसपछि पश्चिममा र दक्षिणमा। उत्तरमा सुमेरु सागर, पश्चिममा आन्ध्र महासागर अनि त्यसपछि गएर दक्षिणमा भूमध्य सागर। यो यसको तिनतिर महासागर अथवा समुद्र र पूर्वमा एसियाको विशाल भूमिले यसलाई घेरेको छ र यसलाई यसरी तिनतिर पानीले र एकतिर जमिनले घेरिएको भूभाग हो, जसलाई हामीले प्रायद्वीप भनेर भन्छौँ। र यो चाहिँ एउटा युरोप महादेश एउटा प्रायद्वीप पनि हो, यसलाई प्रायद्वीप भनिन्छ सर म्याडमहरू। तिनतर्फ समुद्र र एकतर्फ जमिनले घेरिएको भूभागलाई हामीले प्रायद्वीप भनेर बुझ्छौँ, किनभने युरोप प्रायद्वीप हो। यसको उत्तर, पश्चिम र दक्षिण समुद्रले घेरेको छ र पूर्वी भाग यसको चाहिँ एसियाको विशाल भूभागले चाहिँ घेरेको छ। तसर्थ युरोप महादेश एउटा प्रायद्वीप हो सर म्याडमहरू। सुन्नुभएको छ मैले बोलेको?
सुनिएको छ, सुनिएको छ सर।
हस्, धन्यवाद। र युरोप अब अर्को स्मरणीय कुरा के छ भने हाम्रो युरोप आफैमा एउटा प्रायद्वीप हो। अघि हामीले छलफल गरिसक्यौँ, युरोप आफैमा एउटा प्रायद्वीप हो, किनभनेदेखि यसको तिनतिर समुद्र र एकतिर जमिन छ। र अब युरोपभित्र पर्ने कतिपय देशहरू यो नक्सामा पनि हजुरहरूले याद गर्न सक्नुहुन्छ, स्पेन, अनि त्यसपछि गएर फ्रान्स, अनि त्यसपछि गएर ग्रिस, इटली, नर्वे लगायतका कतिपय देशहरू यसमा चाहिँ पर्छन्, यसमा चाहिँ प्रायद्वीपको रूपमा पर्छन्। जस्तो यी कतिपय देशहरू यहाँ हामीले देखेका छौँ, यी देशहरूको पनि तिनतिर समुद्र र एकतिर चाहिँ जमिनले घेरेको छ। र तिनतिर समुद्र र एकतिर जमिनले घेरेको भूभाग प्रायद्वीप हुने कारणले गर्दाखेरि युरोपभित्र प्रायद्वीपका अवस्थामा रहेका अन्य भूभागहरू पनि छन्, अर्थात् अन्य देशहरू पनि छन्। त्यो भएर युरोपलाई प्रायद्वीपको प्रायद्वीप भनिन्छ, प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। यो धेरैजसो बालबालिकाहरूले हामीलाई कक्षामा सोधिरहने क्वेसन हो र यो सम्भवतः यो कक्षामा पाठ्य पुस्तकको क्रियाकलाप र अभ्यासमा पनि छ, युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ किन भनेर यस्ता क्वेसनहरू छ र विद्यार्थीहरूले यो बारम्बार सोध्ने क्वेसन हो र हामीले दिनुपर्ने एन्सर पनि यही नै हो। युरोप आफैमा प्रायद्वीप हो, किनभने यसको तीनतिर समुद्र र एकतिर जमिन छ भने युरोपभित्र पर्ने कतिपय देशहरू Italy, Norway, Spain, Portugal, Sweden र ग्रिस लगायतका देशहरू पनि प्रायद्वीपको अवस्थामा छन् अथवा यी देशहरूको अहिले मैले नाम लिएका देशहरूको पनि तीनतिर समुद्र र एकतिर जमिनले घेरेको छ। त्यही भएर युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ सर म्याडमहरू। अब यसको नदीहरूको कुरा गर्दा, युरोप महादेशको नदीको कुरा गर्दा यहाँ हजुरहरूले देख्नुहुन्छ हाम्रो यो क्षेत्रमा यहाँ भोल्गा भन्ने नदी छ, भोल्गा भन्ने नदी छ। अनि यहाँ कतै कतै चाहिँ राइने भनेको छ, त्यो अब त्यो भाषाको समस्या हो। राहिन नदी, राइन, राहिन, कहीँ राहिन भन्छ, कहीँ राइन भन्छ, राइने भन्ने भेटिन्छ भने अर्को चाहिँ डान्युब भन्ने, डेन्युब भन्ने नदी छ। यी चाहिँ मुख्य नदी हुन्, भोल्गा, डेन्युब र राहिन नदी यसका चाहिँ मुख्य नदीहरू हुन्। तर यी नदीहरू लामा छैनन् र तर यिनीहरूको चौडाइ धेरै छ अथवा फराकिला छन्। यी नदीहरू फराकिला छन् र धेरै लामा छैनन्। फराकिला अनि मन्द गतिमा यी नदीहरू बग्छन्, यिनीहरूको गति तीव्र छैन। जुन नदीको गति तीव्र हुँदैन, जुन नदीको गति मन्द हुन्छ, ती नदीहरू जल यातायातको दृष्टिकोणले जल यातायात सञ्चालन गर्नको लागि बहुउपयोगी हुन्छन्। तसर्थ युरोप महादेशको नदीहरू जल यातायातको उपयोगको दृष्टिकोणले बढी महत्त्वपूर्ण छ। यो पनि हाम्रो अभ्यासमा, पाठ्यपुस्तकको अभ्यासमा रहेको क्वेसनको रूपमा रहन्छ। युरोपका नदीहरू जल यातायातको दृष्टिकोणले बढी महत्त्वपूर्ण छन्, पुष्टि गर्नुहोस्, भौगोलिक कारण दिनुहोस् भनेर क्वेसनहरू आएको हामीले देख्छौँ। बालबालिकाहरूले क्वेसन हामीलाई सोध्नुहुन्छ। यो अवस्थामा हामीले उहाँहरूलाई, बालबालिकाहरूलाई प्रश्न कसरी पार्नुपर्छ भनेदेखि युरोपका नदीहरू मन्द गतिमा बहन्छन्, यिनीहरूको गति तीव्र छैन, एकदम मन्द छ र अनि अर्को कुरा यी नदीहरू फराकिला छन्, जसको कारणले। अनि अर्को कुरा युरोपमा यी नदीहरू चाहिँ युरोपको यो हामीले नक्सामा पनि देख्छौँ, यसको किनाराहरू छ्या छ्या परेको देखिन्छ। भनेको यसको अर्थ के त भन्दाखेरि भित्रसम्म पनि यो यातायातका, जल यातायातका साधनहरू, बोटहरू अनि जहाजहरू पुर्याउन सकिन्छ। त्यो भएर युरोपका नदीहरू जल यातायातका दृष्टिकोणले बढी उपयोगी हुन्छन् र यहाँ जल यातायातको राम्रो विकास भएको छ सर म्याडमहरू। अब धरातलीय स्वरूपको आधारमा युरोपको विभाजन। धरातलीय स्वरूपको आधारमा युरोपलाई मुख्यतया तीन भागमा हामीले विभाजन गरेर अध्ययन अध्यापन गराउनु पर्ने हुन्छ सर म्याडमहरू। यहाँ यसको बारेमा मैले छोटकरीमा यहाँहरूमा आज प्रस्तुत गर्न लागिरहेको छु। धरातलीय स्वरूपको आधारमा युरोपलाई मुख्य तीन भागमा, युरोपलाई चाहिँ तीन भागमा विभाजन गरिन्छ। एउटा उत्तर पश्चिमी उच्च भूमि, युरोपको उत्तर पश्चिमी क्षेत्रमा पर्ने एउटा पुरानो पहाड छ, त्यसलाई चाहिँ स्क्यान्डिनेभिया भनेर भनिन्छ। त्यो स्क्यान्डिनेभिया पुरानो मोडदार पहाडलाई अनावृत्तीकरणका तत्त्वहरू, अनावृत्तीकरणका तत्त्व भन्नाले घाम, पानी, हावा, शीत, तुसारो, हिउँ, यी वर्षाका कारणले यो चाहिँ खिँदै जाँदा एउटा अवशिष्ट पहाडको रूपमा रहेको एउटा भूमि हो यो उत्तरी पश्चिमी भूमि, उत्तर पश्चिमी उच्च भूमि, यसलाई चाहिँ स्क्यान्डिनेभिया भनेर भनिन्छ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ यी यस्तो मैले एउटा नक्सा राखेको छु, Finland, Sweden, Norway, Iceland, Denmark लगायतका देशहरू चाहिँ यो उत्तर पश्चिमी उच्च भूमिमा पर्छन् सर म्याडमहरू। यो युरोपको उत्तर पश्चिममा रहेको पुरानो पहाडलाई घाम, पानी, हावा, शीत तथा हिउँ जस्ता अनावृत्तीकरणका तत्त्वहरूले खियाएर निर्माण भएको हो र यो एउटा अवशिष्ट पहाडको रूपमा, पुरानो पहाडको रूपमा रहेको छ। यहाँ चाहिँ यी नर्वे, स्विडेन, फिनल्यान्ड, डेनमार्क लगायतका देशहरू पर्छन्। चाहिँ त्यसको यो तल्लो पनि नक्सा पूर्ण युरोपको नक्सामा यहाँ देखाएको छ सर म्याडमहरू। फेरि यो क्षेत्र चाहिँ यसको उत्तर पश्चिमी उच्च भूमिको रूपमा हामीले लिन सक्छौँ। अब धरातलीय स्वरूपका आधारमा युरोपको विभाजनमा चाहिँ दोस्रो उसको रूपमा चाहिँ युरोपियन समथर मैदानको रूपमा हामीले लिन सक्छौँ सर म्याडमहरू। युरोपियन समथर मैदान यो चाहिँ बिच भागमा, युरोपको बिच भागमा पर्छ। यहाँ देखाएको छ, यो नक्सामा पनि हामीले देख्न सक्छौँ। यो यो दक्षिणी उच्च भूमि हो, अहिले पछाडि आउँछ यसको कुरा। यहाँ हामी अघि उत्तर पश्चिमी उच्च भूमिको बारेमा हामीले यहाँ थियो, यो क्षेत्रमा पर्ने भने यो बिचको पूर्वमा युराल पहाडदेखि पश्चिममा आन्ध्र महासागरसम्म यो बिचको भागलाई यो समथर भूमि छ। यो समथर भूमि अन्तर्गत रुस पर्छ, फ्रान्सको उत्तरी भाग पर्छ, अनि यी लगायतका मुख्य विशेष गरी चाहिँ रुसकै धेरै भाग चाहिँ रुसमा पर्छ। तसर्थ यो चाहिँ बिचको मैदानी क्षेत्र हो। यो युरोपको चाहिँ दोस्रो रूपमा हामीले दोस्रोमा चाहिँ अध्ययन गर्ने, पहिलोमा हामीले उत्तर पश्चिमी उच्च भूमि र दोस्रो नम्बरमा चाहिँ यो बिचको समथर मैदान युरोपियन मैदानको बारेमा चाहिँ हामीले यसको अध्ययन गर्छौँ। सर म्याडमहरू, यो भूभागमा विशेष गरी रुस, पोल्यान्ड, जर्मनी, फ्रान्सको उत्तरी भाग, बेल्जियम लगायतका देशहरू यो मैदानी क्षेत्रमा पर्छन्, यो क्षेत्रमा पर्छन्। अनि त्यस्तै गरी यो मैदान पूर्वमा युराल पर्वत, अघि मैले भनिसकेँ, यो युराल पर्वतदेखि पश्चिममा चाहिँ यो आन्ध्र महासागरसम्म र दक्षिणमा उच्च पर्वत, यो पनि अघि मैले भने, यो दक्षिणको उच्च पर्वतसम्म चाहिँ फैलिएर रहेको छ। यसलाई चाहिँ विभिन्न नामले हामीले एटलसतिर हेऱ्यौँ भने पनि अथवा वाल म्यापतिर हेऱ्यौँ भने पनि, ग्लोबतिर हेऱ्यौँ भने पनि विभिन्न नामले यसलाई चाहिँ सम्बोधन गरेको पाइन्छ। कतै युरोपियन मैदान भन्छ, कतै ग्रेट युरोपियन प्लेन भनेर राखेको छ, कहीँ रसियन मैदान भनेको छ, कहीँ मध्य मैदान भनेको छ। यसरी चाहिँ यसलाई सम्बोधन गरेको पाइन्छ सर म्याडमहरू। यो यहाँ देखाएको छ, यी यो नक्सामा देखाइएको यो बिचको यो भाग युरोपियन मैदान हो अथवा मध्य मैदान, युरोपियन समथर भूभागको रूपमा चाहिँ यो रहन्छ सर म्याडमहरू। अब अर्को छ धरातलीय स्वरूपको आधारमा युरोपको विभाजनमा हामीले अर्को तेस्रो अथवा सबैभन्दा दक्षिणको भूभाग जो अघि हामीले देखेका थियौँ, यो दक्षिणी भूभाग यो अलिक गाढा खैरो रङमा देखिएको छ। यो दक्षिणी भूभाग यो चाहिँ भूमध्य सागरीय क्षेत्रको, भूमध्य सागर क्षेत्रको आसपासमा परेको दक्षिणी उच्च भूमि, दक्षिणको उच्च समस्थलीको रूपमा पनि छ, कति ठाउँहरू यो उच्च भूमिको रूपमा रहेको छ। यस अन्तर्गत विभिन्न पर्वतहरू, ककेसस पर्वत, अनि त्यसपछि गएर यो पाइनियर पर्वत, अनि त्यस्तै गरी एल्ब्रुज भन्ने एउटा पहाड, अनि त्यस्तै गरी अर्को चाहिँ आल्पस पर्वत लगायतका चाहिँ पर्वतहरू यो क्षेत्रमा चाहिँ पर्छन् सर म्याडमहरू। जस्तै युरोपको दक्षिणी खण्डमा पर्ने यो भूभागमा आल्पस, ककेसस, कार्पाथियन र पेरिनिज नामका श्रेणीहरू रहेका छन्। युरोपको सबैभन्दा अग्लो पर्वत एल्ब्रुज र पर्वत चाहिँ ककेसस पर्वतको, यो ककेसस पर्वतको यो छेउमा चाहिँ यो एल्ब्रुज पर्वत पर्छ सर म्याडमहरू। यो मैले चाहिँ माउसको एरो देखाएको ठाउँमा यसको उचाइ 5642 मिटर रहेको छ। यसको बारेमा पनि मैले अघि युरोपको क्षेत्रफलको बारेमा भने जस्तै यसमा हामीले कतिपय ठाउँमा चाहिँ दुईवटा कुराहरू पाउँछौँ। जस्तो कतिमा चाहिँ यो 5633 मिटर देखेको पाउँछौँ भने मैले यो पनि दुई तिनवटा स्रोतमा, तिन चारवटा, यो दुईटा तिनवटा देखेपछि, दुईवटा देखेपछि, विशेष गरी 33 र 42 देखेपछि दुई तिनवटा स्रोतमा खोजेँ। त्यो खोज्ने क्रममा चाहिँ 5642 यो एटलसहरूमा अनि त्यसपछि गएर अन्य भूगोलका किताबहरूमा पनि अनि युरोपको चाहिँ त्यो भौगोलिक नक्साहरूमा पनि यो देखियो र मैले यसलाई चाहिँ अनि राख्ने निदो गरेको हो सर म्याडमहरू। हामीले अध्यापन गराउने कक्षा 9 को पुस्तकमा चाहिँ योभन्दा फरक 33 भयो जस्तो लागेको छ मलाई। अब यसमा हजुरहरूलाई मैले यहाँ स्पष्ट पारेँ। यो छ यसको चाहिँ उचाइको रूपमा यो रहेको छ र यो चाहिँ युरोपको दक्षिणी उच्च भूमि हो, भूमध्य सागरीय क्षेत्रको आसपासमा पर्ने उच्च पर्वतीय श्रेणी हो सर म्याडमहरू। यसरी युरोपमा मुख्य अब हामीले स्मरण गर्नुपर्ने कुरा के छ भनेदेखि युरोपको धरातलीय स्वरूपका आधारमा युरोपलाई विभाजन गर्दा हामीले तीनवटा भागमा अथवा तीन प्रकारका धरातलीय स्वरूप छन् अथवा तीन प्रकारले हामीले अध्ययन गर्न सक्छौँ। एउटा उत्तर पश्चिमी उच्च भूमि, दोस्रो मध्य मैदानी क्षेत्र अथवा मध्य समथर मैदान, युरोपियन समथर मैदान जे भने पनि, र अनि अर्को तेस्रो भनेको दक्षिणी भूभाग अथवा दक्षिणी उच्च पर्वतीय क्षेत्रहरू सर म्याडमहरू। अब यसरी युरोपका तीनवटा भौगोलिक क्षेत्र पश्चात अब यसमा चाहिँ रहेका प्राकृतिक हावापानी, प्राकृतिक वनस्पति, त्यसै गरी आर्थिक क्रियाकलापको बारेमा हामी अध्ययन गर्दैछौँ सर म्याडमहरू।
विशेष गरी अघि हामीले भौगोलिक क्षेत्रको आधारमा यसलाई भौगोलिक विभाजनको आधारमा तीन प्रकारको अथवा तीनवटा उसमा विभाजन तीन कुरामा चाहिँ वर्गीकरण गऱ्यौँ। उत्तर पश्चिमी उच्चभूमि, मध्य मैदानी भाग र दक्षिणी उच्चभूमि, उच्च पर्वतीय श्रेणी भनेर भने यस हावापानीको हिसाबले चाहिँ युरोपमा विशेष गरी खास गरी चार प्रकारका हावापानीको अवस्थित रहेको पाइन्छ अथवा चार प्रकारका हावापानीहरू त्यो युरोपमा रहेको पाइन्छ। स्थायी रूपमा रहने जुन जलवायुको स्वभाव हो त्यो स्वभावलाई हामीले हावापानीको रूपमा लिन्छौँ र त्यो चार प्रकारको हावापानी युरोपमा महसुस गर्न सकिन्छ र ती हावापानीले प्रभाव पारेको पाइन्छ र ती हावापानीहरू यस प्रकार रहेका छन् सर म्याडमहरू। एउटा सुदूर उत्तरी क्षेत्रमा चाहिँ शीत प्रकारको हावापानी अथवा चिसो हावापानी। अब यसलाई त्यो साइबेरिया क्षेत्र यसमा नपरे पनि साइबेरियन प्रकारको हावापानी पनि भनेर हामीले पढिसकेका छौँ, कि हामीले पढाउने गरेका छौँ, हाम्रो तालिममा पनि आइसकेको छ यो कुरा। यो साइबेरियन हावापानीकै प्रभाव हो यो शीत प्रकारको हावापानी, चिसो हावापानी पाइन्छ। अनि पश्चिमी किनारी क्षेत्र जसलाई चाहिँ समशीतोष्ण सामुद्रिक हावापानी भनेर पनि भनिन्छौँ, युरोपको पश्चिमी किनारी क्षेत्रमा पाइने हावापानी हो भने अर्को तेस्रो नम्बरमा छ मध्य तथा पूर्वी मैदानमा, जुन अघिको समथर मैदानको कुरा छ त्यो समथर मैदानमा पाउने हावापानी चाहिँ समशीतोष्ण तृणभूमिको हावापानी हो। र अनि अर्को यो हावापानी चाहिँ त्यो मध्य मैदानी क्षेत्रमा पाइन्छ समशीतोष्ण तृणभूमिको हावापानी भने। अनि त्यसपछि गएर दक्षिणी युरोपमा पाइने जुन अघि उच्च पर्वतीय क्षेत्र अनि भूमध्य सागर आसपासको क्षेत्र भएको कारणले गर्दाखेरि त्यो भूमध्य सागर यो हावापानीको प्रभाव यसमा परेको हुन्छ। यसको आधारमा हामीले युरोपमा चार प्रकारको हावापानी, युरोपमा चार प्रकारको हावापानीको हामीले महसुस गर्न सक्छौँ अथवा चार प्रकारको हावापानी स्थायी रूपमा रहने जुन जलवायुको स्वभाव हो त्यो चाहिँ चार प्रकारको पाउँछौँ। एउटा उत्तरी क्षेत्रमा पाउने हावापानी या चाहिँ शीत प्रकारको हावापानी, यो ध्रुवीय क्षेत्रको नजिक नजिक पर्ने करिब करिब 60, 66, 60देखि 71 डिग्री को देशान्त सरी अक्षांशमा पर्ने। अनि त्यसै गरी यो पश्चिमी क्षेत्र, पश्चिमी किनारी क्षेत्रमा पाउने चाहिँ सामुद्रिक समशीतोष्ण सामुद्रिक हावापानी। अनि त्यस्तै यो बिचमा पाउने समशीतोष्ण तृणभूमिको हावापानी र यो दक्षिणी पहाडमा पाउने, दक्षिणी उच्च पहाडमा पाइने यो भूमध्य सागर, यो भूमध्य सागरको प्रभावको भूमध्य सागरीय हावापानी गरी चार प्रकारको हावापानी युरोप महादेशमा महसुस गर्न सकिन्छ। एउटा चिसो हावापानी अथवा शीत हावापानी, दोस्रो समशीतोष्ण सामुद्रिक हावापानी, अर्को समशीतोष्ण तृणभूमिको हावापानी र अर्को भूमध्य सागरीय हावापानी गरी चार प्रकारको हावापानी युरोप महादेशमा अवस्थित छ सर म्याडमहरू। अब आयो यो हावापानी उत्तरी क्षेत्रमा पाउने, सुदूर उत्तरी क्षेत्रमा पाइने हावापानी अनि यसका चाहिँ यहाँ कस्ता प्रकारका वनस्पतिहरू हुन्छन् र यहाँका मुख्य आर्थिक क्रियाकलापहरू के के हुन् त भन्ने सन्दर्भमा हामी प्रवेश गर्दैछौँ आदरणीय सर म्याडमहरू। यो अब हामीले यसको अवस्थितिकै आधारमा पनि कल्पना गरिसकेका छौँ, किनभनेदेखि यहीसँग रिलेटेड कुराहरू अघि भर्खर यसभन्दा अघिल्लो सेसनमा पनि हजुरहरूले चाहिँ बुझिसक्नु भएको छ धेरै कुराहरू। यो हावापानीकै कुरा गर्दा सुदूर उत्तरी क्षेत्रमा पाउने यो चिसो हावापानी पाउने हुनाले यो हावापानी चाहिँ विशेष गरी चिसो हुन्छ अथवा यो चाहिँ 9 महिनासम्म यहाँ चाहिँ हिउँले ढाक्ने र करिब 3 महिना मात्रै हिउँ पग्लने हुनाले यो चाहिँ अब हामीले हाम्रो भाषामा भन्दाखेरि अधिकांश समय अथवा धेरै समय, अधिकांश समय चाहिँ चिसो रहने, हिउँले ढाक्ने क्षेत्र पर्छ यो सुदूर उत्तरी क्षेत्र। र यहाँ चाहिँ चिसो प्रकारको हावापानी पाइन्छ, ठन्डा प्रकारको हावापानी पाइन्छ। यहाँको औसत तापक्रम, वार्षिक औसत तापक्रम 0 डिग्री सेल्सियसको नजिक नजिक अथवा 0 डिग्री सेल्सियस भने पनि हुन्छ, 0.5 डिग्री सेल्सियस रहेको हुन्छ सर म्याडमहरू। र यो क्षेत्रमा अनि त्यसपछि यसको जुन हिउँले ढाक्ने भन्दा बाहेकका जुन क्षेत्रमा छ त्यहाँ चाहिँ एउटा कोणधारी जङ्गल पाइन्छ। कोणधारी जङ्गल नरम काठ भएका धुपी, सल्लाह लगायतका यी यस्ता प्रजातिका नरम काठ भएका रुखहरू पाइने हुनाले ती रुखहरूलाई चाहिँ यस क्षेत्रमा टाइगा भन्ने नामले चाहिँ चिनिन्छ। टाइगा चाहिँ यस क्षेत्रको मुख्य वनस्पति हो। यो आर्थिक दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण र बहुउपयोगी मानिन्छ सर म्याडमहरू। यो चित्रमा, हाम्रो यो चित्रमा चाहिँ टाइगाको रुखहरूको देखिएको छ। अनि त्यस्तै गरी यहाँका चाहिँ यो रुखहरू र यो त्यहाँ पाउने एक प्रकारको जनावर, त्यहाँ पालिने एक प्रकारको जनावर हो, यसलाई चाहिँ रेनडियरको नामबाट चिनिन्छ।
अब यस क्षेत्रको आर्थिक क्रियाकलाप, सुदूर उत्तरी क्षेत्रको आर्थिक क्रियाकलापमा हेर्दा यो यस क्षेत्रको मुख्य आर्थिक क्रियाकलापमा चाहिँ फर्निचर उद्योग अनि पशुपालन, पर्यटन नै मुख्य हुन्। मुख्यतया त यहाँको पहिलो नम्बरमा यहाँको मुख्य आर्थिक गतिविधि भनेको चाहिँ फर्निचर उद्योग नै हो। किनभने यहाँ फर्निचर उद्योग राम्रोसँग चाहिँ फस्टाउनुको अथवा फर्निचर उद्योगको सम्भावना हुनुको कारण चाहिँ यहाँ नरम प्रजातिका काठहरू हुने हुनाले, रुखहरू हुने हुनाले ती काठहरूलाई उपयोग गरेर कागज बनाउने अनि त्यसपछि गएर विभिन्न प्रकारका चाहिँ सामग्रीहरू निर्माण गर्ने र विदेशमासम्म निर्यात हुन्छ यहाँको। र यसले गर्दा त्यहाँका मानिसहरूले चाहिँ राम्रो आर्थिक आम्दानी गरेका छन्। अनि त्यसै गरी त्यहाँ चाहिँ अर्को चिसो ठाउँमा जुन पाल्न सकिने रेन्डियर प्रजातिको चाहिँ पशुपालन गर्ने र त्यसको मासु निर्यात गर्ने, अनि त्यसपछि पर्यटकहरूलाई पनि त्यो ठाउँको चाहिँ जुन हावापानीको अनुभव गर्नको लागि, त्यो क्षेत्रको चाहिँ दृश्य अवलोकन गर्नको लागि संसारभरका पर्यटकहरू पनि त्यहाँ आन्तरिक पर्यटक र बाहिरी पर्यटकहरू पनि जान्छन्, जसले गर्दा त्यहाँको मानिसहरूको अर्को आर्थिक क्रियाकलापको स्रोत चाहिँ पर्यटन उद्योग पनि हो। र यसरी चाहिँ त्यो क्षेत्रको आर्थिक क्रियाकलाप चाहिँ सञ्चालन भएको छ सर म्याडमहरू। यहाँ देखिएको छ यी त्यो टाइगा क्षेत्रमा यसरी चाहिँ काठको उपयोग गर्ने, यसरी गर्ने चलन छ। अनि त्यस्तै गरी यो त्यहाँ चाहिँ पर्यटकहरू अनि त्यस्तै गरी जनावरहरू, यो अघि मैले नाम लिएको रेन्डियर, अनि त्यसै गरी यहाँ चाहिँ त्यो काठलाई चाहिँ प्लाइ बनाएर अथवा विभिन्न किसिमका प्रशोधन गरेर त्यो काठहरूलाई प्रशोधन गरेर विदेशसम्म पठाउने चलन पनि छ। अब त्यहाँको आर्थिक क्रियाकलापमा हेर्दा दोस्रो कुरामा युरोपको आर्थिक क्रियाकलापमा हेर्दा हामीले त्यो पश्चिमी किनारी क्षेत्र जुन अघि भनिएको थियो, यो युरोपको पश्चिमी किनारी क्षेत्र हो। यो किनारी क्षेत्रमा पाउने हावापानी भनेको समशीतोष्ण सामुद्रिक हावापानी हो। यो हावापानी छुट्टै विशेषताको हावापानी छ, अर्थात् यो हावापानीमा चाहिँ वर्षैभरि पानी पर्छ। वर्षैभरि पानी पर्नुको कारण एउटा पश्चिमी वायु भने अर्को चाहिँ हिउँदमा आउने चक्रवात, सरी वर्ष ग्रीष्ममा आउने चक्रवात र हिउँदमा आउने पश्चिमी वायुको कारणले गर्दाखेरि यो क्षेत्रमा वर्षैभरि पानी पर्छ। वर्षैभरि पानी पर्ने भएको कारणले गर्दाखेरि यो क्षेत्रको हावापानी मनोरम छ। यो हावापानी मनोरम छ, मानिसहरूको लागि धेरै स्वस्थकर छ। यहाँ धेरै अन्य क्षेत्रको भन्दा यो किनारी क्षेत्रहरूमा मानिसको चाहिँ बसोबास पनि बढी छ, आर्थिक क्रियाकलाप पनि त्यही अनुसारको छ, खेतीपाती पनि गरिन्छ आधुनिक किसिमले वर्षैभरि वर्षा हुने कारणले गर्दाखेरि। अनि यहाँ माछा मार्ने किनारी क्षेत्र भएको कारणले गर्दाखेरि माछा व्यवसाय राम्रोसँग फस्टाएको छ। अनि त्यसपछि गएर किनारी क्षेत्र भएको कारणले गर्दाखेरि जल यातायातको राम्रो सम्भावना र राम्रो विकास भएको छ। त्यसमा पानी जहाज उद्योगहरू, पानी जहाज सञ्चालन गर्ने, माछा मार्ने, विदेशसम्म निर्यात गर्ने, अनि त्यसपछि आधुनिक किसिमले खेतीपाती गर्ने, यस्ता क्रियाकलापहरू चाहिँ यो क्षेत्रमा रहन्छ। र यहाँको औसत तापक्रम चाहिँ 11 डिग्री सेल्सियस रहन्छ। वार्षिक औसत तापक्रम 11 डिग्री सेल्सियस रहन्छ सर म्याडमहरू। र यहाँ चाहिँ मिश्रित प्रकारको वन जङ्गल, मिश्रित प्रकारको वन जङ्गल पाइनुको कारण चाहिँ के हो त? त्यो हामीलाई चाहिँ प्रश्न आउन सक्छ अथवा खुल्दुली हुन सक्छ, भाइ बहिनीहरूले बालबालिकाहरूले सोध्न सक्नुहुन्छ। त्यो क्षेत्रमा मिश्रित प्रकारको जङ्गल पाउनुको कारण चाहिँ वर्षैभरि पानी पर्ने हुनाले अलि धेरै पानी पर्ने ठाउँमा सदाबहार जङ्गल पनि हुन्छ। कतिपय ठाउँमा अब हिउँदमा अलि धेरै पानी पर्ने, ग्रीष्ममा अलिक कम पर्ने ठाउँमा त्यो बुट्यान झाडी प्रकारको वन जङ्गल पनि हुनसक्छ। अनि त्यस्तै गरी हिउँदमा चाहिँ अलिक कम पानी पर्ने र ग्रीष्ममा अलि धेरै पानी पर्ने ठाउँमा चाहिँ हाम्रो यता हुने जस्तै विशेषता भएका जस्तै पतझड जङ्गल पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ मिश्रित जङ्गल पाइन्छ सर म्याडमहरू। र यहाँ भएका विभिन्न आर्थिक क्रियाकलापहरूकै कुरा गर्दाखेरि यहाँ यो विभिन्न प्रकारका आधुनिक सहरको विकास भयो। समुद्रमै चाहिँ जहाजमाथि डुङ्गामाथि नै यस्ता घरहरू जस्तो बनाएर माछा मार्ने, पर्यटकहरू घुमाउने, अनि त्यसपछि गएर यहाँ आधुनिक किसिमले चाहिँ खेतीपाती लगाउने यस्ता क्रियाकलापहरू चाहिँ यो क्षेत्रमा सञ्चालन हुन्छ सर म्याडमहरू। अब यो हावापानीको अर्को आर्थिक क्रियाकलाप भनेको चाहिँ विशेष गरी यी राम्रोसँग चाहिँ खेतीपाती गर्ने आधुनिक किसिमले यहाँ अर्को उसमा चाहिँ देखिएको छ माछा पालन, माछा मार्ने र अनि यसलाई निर्यात गर्ने, अनि त्यस्तै गरी यो पनि माछा मार्नको लागि चाहिँ बोटबाट चाहिँ बोट तयार पारिएको, यसरी चाहिँ विभिन्न प्रकारका आर्थिक क्रियाकलापहरू चाहिँ यो क्षेत्रमा सञ्चालन हुन्छ। जस्तै विभिन्न प्रकारका उद्योगहरू, पानी जहाज निर्माणहरू गर्ने मैले अघि पनि भनिसकेँ। यो हावापानी स्वस्थ गर्छ, मानिसलाई बसोबास धेरै नै उपयोगी छ सर म्याडमहरू। अब अर्को छ पूर्वी तथा मध्य युरोप, जसलाई मैदानी क्षेत्र पनि भन्छौँ हामीले, युरोपियन मैदानी क्षेत्रको हावापानी या चाहिँ समशीतोष्ण तृणभूमिको हावापानी पाइन्छ। यो जुन अलि कालो धब्बा भएको क्षेत्र हो यो। यो क्षेत्र चाहिँ समुद्री वायुको प्रभाव पनि कम पर्ने, समुद्री वायुको प्रभाव कम पर्ने भएको कारणले गर्दाखेरि वर्षा कम हुन्छ। हामीलाई यो सबैलाई थाहा भइसकेको कुरा छ। हामीले यसभन्दा अघिल्लो सेसन दुई तिन चारवटै सेसनमा पनि यसको बारेमा अध्ययन गरिसकेका छौँ। कुनै पनि ठाउँमा वर्षा हुनको लागि त्यस ठाउँमा समुद्री वायुको प्रभाव राम्रोसँग हुनुपर्छ। समुद्रबाट आउने वायु, जलवाष्पयुक्त वायु त्यो क्षेत्रमा पर्ने र त्यो वायु त्यो बाटो हिँडेर मात्रै हुँदैन, त्यो वायुलाई चाहिँ अवरोध गरेर त्यसलाई चाहिँ द्रवीभूत गराउने अथवा त्यसलाई चाहिँ पानी पार्न सक्ने जुन अर्को कारक तत्त्व, पानी पार्नको लागि सहयोग गर्ने कारक तत्त्व हुनुपर्छ। जस्तै हाम्रो देशमा बङ्गालको खाडीबाट प्रवेश गरेको वायुलाई त्यो उत्तरतिर जान, तिब्बततिर जानबाट रोकेर नेपालमै पानी नेपालको चाहिँ पश्चिमतिर फर्काइदिने जुन सहयोग गर्छ हाम्रो हिमालय पर्वत श्रेणीले, हो त्यस्ता किसिमका पर्वत श्रेणी भयो भने मात्रै पानी पर्न सक्छ कुनै पनि ठाउँमा। त्यो भएर यो क्षेत्रमा समुद्रको किनारी क्षेत्र मात्रै भएर अथवा समुद्र वरिपरि देखिएको मात्रै भएर यहाँ पानी पर्छ भन्न हामीले सक्दैनौँ। पानी पर्नको लागि त्यो क्षेत्रमा जलवाष्पयुक्त समुद्री वायुको प्रभाव पर्नुपर्छ र त्यो वायुलाई छेकेर अथवा त्यो वायुलाई त्यहाँ पानी पार्न सक्ने वातावरण बनाउने अर्को कारक तत्त्व पनि पहाडको उपस्थिति हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो क्षेत्रमा चाहिँ त्यो कुराको अभाव छ। अब यहाँ युराल पहाड पूर्वमा छ, त्यो त त्यसले त सहयोग गर्छ नि त भन्ने अर्को तर्क पनि आउन सक्छ। त्यो तर्क त ठिक हो, तर त्यहाँसम्म पुग्ने वायु नै हुँदैन। त्यस कारणले गर्दाखेरि यो मध्य मैदानी क्षेत्रमा थोरै मात्र वर्षा हुन्छ, वार्षिक 50 सेमीभन्दा कम, ज्यादै कम वर्षा हुन्छ। त्यो वर्षा वनस्पति, ठुला ठुला वनस्पतिहरू उम्रन अथवा रुख बिरुवाहरू उम्रनको लागि त्यति पर्याप्त हुँदैन, जसको कारणले गर्दाखेरि यो क्षेत्रमा घाँसे भूमि, घाँस मात्रै उम्रने हुन्छ र त्यो घाँसे भूमिलाई यो युरोपमा चाहिँ स्टेप भनेर भनिन्छ, कतै कतै स्टेपी अथवा स्टेप्स यो नामले चाहिँ चिनिन्छ सर म्याडमहरू। अब यो त्यही कुराहरू छ। समुद्रबाट टाढा भएको हुनाले यहाँ समुद्री वायुको प्रभाव पर्दैन, जसको फलस्वरूप यस ठाउँको हावापानी विषम अर्थात् जाडोमा अत्याधिक जाडो र गर्मीमा बढी गर्मी हुन्छ। यो विषम भन्ने शब्दको बारेमा पनि यहाँहरूले अस्ति एसियाको बारेमा, एसियाको अरू अरू बारेमा हामीले हुँदाखेरि चाहिँ सहभागी हुँदाखेरि थाहा भइसकेको छ। विषम हावापानी विषम हुनुको अर्थ जाडो समयमा हिउँदमा धेरै नै जाडो, तुलनात्मक रूपमा भन्दा नि बढी जाडो र गर्मीमा पनि अति गर्मी, त्यस्तो अवस्था रहने अवस्थालाई चाहिँ विषम भनेर भनिन्छ। र यो क्षेत्रमा अनि अब पानी वर्षा कम हुने हुनाले अन्य खेतीपातीको लागि यो ठाउँ त्यति उपयोग हुँदैन। यहाँ वर्षा कम भइसकेपछि घाँस मात्रै उम्रने, अनि त्यसपछि त्यो घाँस कुहिने, अनि त्यसमा चाहिँ गहुँ खेती, जुन गहुँलाई चाहिँ कम वर्षा भए पनि हुने र त्यो घाँस कुहिएको घाँसमा चाहिँ मलिलो जमिन हुने हुनाले त्यहाँ चाहिँ गहुँ खेती अत्यधिक हुन्छ र ती क्षेत्रहरूले चाहिँ गहुँको चाहिँ उत्पादन गरेर गहुँ बेच्ने, निर्यात गर्ने कामसम्म गर्छन्। र त्यो पशुपालन अनि घाँस राम्रो भएको कारणले गर्दाखेरि, राम्रो घाँस सप्रिने घाँस हुने कारणले गर्दाखेरि त्यहाँ पशुपालन व्यवसाय पनि राम्रोसँग फस्टाएको छ। सर म्याडमहरू, यहाँ देखिन्छ यी यो चित्रमा पनि हामीले यी कुराहरू अहिले यहाँ माथि भनिएका कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यसै गरी यसमा पनि देखिन्छ यी त्यहाँको चाहिँ घाँसे भूमि, अनि यसरी चाहिँ हामीले देख्न सक्छौँ त्यहाँको अवस्था यस्तो देखिन्छ सर म्याडमहरू। अब यो क्षेत्रको अर्को आर्थिक क्रियाकलापमा चाहिँ अघि मैले माथि नै वर्णन गरिसकेकै कुराहरू छ। मुख्यतया पशुपालन, गहुँ खेती, पर्यटन उद्योग, दुग्ध उद्योग, पशुपालन, गाईबस्तु राम्रोसँग पालेपछि दुग्ध उद्योग, आधुनिक किसिमले चाहिँ दुध दुहुने कुराहरू यहाँ हुन्छ। यस्ता कामहरू चाहिँ यहाँ सञ्चालन गरिएका छन् र यहाँ गाईबस्तु धेरै मात्रामा पारिने कारणले गर्दाखेरि अनि आधुनिक तरिकाले चाहिँ गहुँको खेती गरिन्छ। यहाँ चाहिँ यो हिउँदमा, यो सुक्खा समयमा चाहिँ त्यहाँको घाँस, त्यो घाँसे भूमि चाहिँ यसरी सुकेर यस्तो पहेँलै भएको, खैरो भएको हामीले देख्न सक्छौँ। युरोपको त्यो मध्य मैदानी क्षेत्रमा चाहिँ कम वर्षा भएको कारणले घाँस मात्रै उम्रन्छ र त्यो घाँस पनि त्यो एक वर्षे घाँसहरू हुने हुनाले तिनीहरू चाहिँ सुक्छ र त्यो मर्छ, कुहिन्छ। अनि त्यो ठाउँमा चाहिँ घाँसहरू उम्रेर यसरी चाहिँ त्यहाँ पशुपालन गर्ने सामूहिक रूपमा अनि यसरी बथानका बथान चाहिँ पशुहरूलाई चराउने काम चाहिँ त्यहाँका मानिसहरूले गर्छन्। अनि त्यस्तै गरी अर्को चाहिँ त्यो क्षेत्रको गहुँ खेती आधुनिक किसिमले, अघि मैले माथि भनेको थिएँ, आधुनिक किसिमले गहुँ खेती गर्ने र यसरी चाहिँ धेरै मात्रामा गहुँ उत्पादन गरेर संसारभरि यिनीहरूले चाहिँ निर्यात गर्छन् सर म्याडमहरू। अब अर्को छ यसको दक्षिणी क्षेत्रको कुरा, दक्षिणी युरोप अथवा भूमध्य सागर आसपासका क्षेत्रहरूको मा भूमध्य सागर को आसपास पर्ने भएर नै त्यहाँ भूमध्य सागरीय हावापानीको प्रभाव पर्छ। यो हावापानीको स्वभाव चाहिँ के भनेदेखि हिउँदमा चाहिँ वर्षा हुन्छ अनि त्यसपछि गएर ग्रीष्म चाहिँ यो हावापानी सुक्खा हुन्छ। यसको चाहिँ ठ्याक्कै हाम्रो यो मनसुन, उष्ण मनसुनी हावापानीको ठ्याक्कै उल्टो हुन्छ त्यो। ठ्याक्कै हाम्रो यहाँ चाहिँ ग्रीष्म वर्षा र हिउँद सुक्खा हुन्छ उष्ण मनसुनी हावापानी भने भूमध्य सागरीय हावापानी चाहिँ हिउँदमा वर्षा हुन्छ र ग्रीष्म चाहिँ सुक्खा हुन्छ। त्यसको कारण के हो त भन्ने तर्क आउन सक्छ। त्यसको कारण चाहिँ त्यहाँ पश्चिमी वायुको प्रभावले हिउँदमा वर्षा हुन्छ भने अनि अर्को चाहिँ ग्रीष्ममा चाहिँ त्यो वाणिज्य वायु, सुक्खा वाणिज्य वायु जुन जमिनबाट समुद्रतिर जान्छ, जसको प्रभावमा चाहिँ त्यहाँ वर्षा हुँदैन। सुक्खा जमिनबाट समुद्रमा बग्ने वायुले त जस्तो हामी बजारबाट आउँदा पो केही कुराहरू बजारबाट किनेर ल्याउँछौँ, अब घरबाट बजार जाँदा त त्यो बेच्ने कुरा मात्र लगिने हो, हामीलाई चाहिने आवश्यक वस्तुहरू त बजारबाट ल्याउन सकिँदैन। अब बालबालिकाहरूले गर्ने तर्कहरूमा चाहिँ हामीले त्यो कुराहरू दिन सक्छौँ, सजिलोसँग बुझाउन सक्छौँ। जस्तै हिउँदमा चाहिँ समुद्रबाट जलवाष्पयुक्त वायु, पश्चिमी वायु आउँछ र हिउँदमा पानी पर्छ। ग्रीष्ममा चाहिँ त्यो जमिनबाट समुद्रतिर वायु बहन्छ, त्यो सुक्खा वाणिज्य वायु बहन्छ, जसले गर्दा जसको प्रभावले पानी पर्न सक्दैन भनेर हामीले भन्न सक्छौँ। सर म्याडमहरू, यो क्षेत्रहरू देखिएको छ। यो क्षेत्र मुख्यतया यो क्षेत्र हो। यो त अफ्रिकाको हो, यो एसियाको भूभाग हो। फेरि यो मैले एरो देखाएको, यो एसिया हो, सरी यो एसिया हो, यो अफ्रिका हो भने यी क्षेत्रहरू चाहिँ दक्षिणी जुन उच्च क्षेत्र युरोपका दक्षिणी उच्च क्षेत्रहरू हुन्। यहाँ चाहिँ भूमध्य सागरीय हावापानी पाइन्छ। अघि मैले भने जस्तै हिउँद वर्षा र चिसो हुन्छ, ग्रीष्म केही न्यानो हुन्छ तर सुक्खा हुन्छ। यो हावापानी युरोपको दक्षिणी क्षेत्रमा पाइन्छ। वाणिज्य वायुको प्रभावले यो क्षेत्र ग्रीष्ममा सुक्खा र गर्मी हुन्छ। साथै पश्चिमी वायुको प्रभावले हिउँदमा वर्षा र चिसो हुन्छ। ग्रीष्ममा सुक्खा तथा हिउँद चिसो हुने हुनाले यस क्षेत्रका वनस्पतिहरू बढ्न सक्दैन र बुट्यान तथा झाडीको रूपमा यहाँका वनस्पतिहरू रहन्छन्। स्मरणीय कुरा के छ भने सर म्याडमहरू, मैले अघि भन्न छुटेको कुरा, यो क्षेत्रमा बुट्यान जातका भूमध्य सागरीय हावापानीको क्षेत्रमा बुट्यान प्रजातिका र साना पात भएका रुखहरू, झाडी प्रजातिका रुखहरू पाइन्छ किन भनेर भौगोलिक कारण दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले के भन्नुपर्ने हुन्छ भने अथवा कस्ता तर्क दिनुपर्ने हुन्छ भौगोलिक तर्क भने हामीले सर म्याडमहरू, यसमा चाहिँ भूमध्य सागरीय हावापानीको विशेषता भनेको हिउँदमा चिसो र वर्षा हुने पश्चिमी वायुको प्रभावले र ग्रीष्म चाहिँ त्यो वाणिज्य सुक्खा वाणिज्य वायुको प्रभावले गर्मी र सुक्खा हुने हुनाले हिउँदमा पानी पर्छ। वनस्पति हुर्कनको लागि हामीले विज्ञानसँग पनि जोड्न सक्छौँ बालबालिकाहरूलाई चाहिँ वनस्पति हुर्कनको बढ्नको लागि चाहिँ राम्रोसँग त्यसले चाहिँ आफ्नो गति लिनको लागि तीन किसिमको वातावरण मिल्नुपर्छ। एउटा हावा राम्रो हुनु पर्यो भनेको उसलाई चाहिँ कार्बन डाइअक्साइड यिनीहरू हुनु पर्यो। अर्को चाहिँ तापक्रम पर्याप्त हुनु पर्यो, राम्रो तापक्रम हुनु पर्यो र अर्को वर्षा हुनु पर्यो। यहाँ चाहिँ वर्षा त भयो हिउँदमा, तर तापक्रम राम्रो नभइसकेपछि ती रुखहरू बढ्न सक्दैनन् र तिनीहरू बुट्यानको रूप लिन्छन् र मसिना पात भएर बसेका हुन्छन् भने हिउँ ग्रीष्म सुक्खा हुन्छ, तातो बेलामा पानी पर्दैन अनि त्यो भएर यो चाहिँ रुखहरू बढ्न सक्दैन। यो कुराहरू हामीले तर्क दिएर बालबालिकाहरूलाई चित्त बुझाउन सक्छौँ, बालबालिकाहरूलाई यसको धारणा दिन सक्छौँ सर म्याडमहरू। र यहाँ चाहिँ झाडीको रूपमा चाहिँ विभिन्न प्रकारका वनस्पतिहरू रहेका हुन्छन्। यहाँको त्यो क्षेत्रको चाहिँ झाडी वनस्पतिको चाहिँ यहाँ चित्रहरू छ। यस्ता किसिमका बुट्यानहरू रुखहरू, बुट्यान प्रकारका जङ्गलहरू, झाडी प्रकारका जङ्गलहरू चाहिँ यहाँ रहन्छ। त्यो चाहिँ हिउँदमा वर्षा हुने क्षेत्रको विशेषता यो सबै ठाउँमा हिउँदमा वर्षा हुने र ग्रीष्म सुक्खा हुने सबै ठाउँमा चाहिँ यस्तै प्रकारको वनस्पति पाइन्छ भनेर हामीले बालबालिकाहरूलाई बुझाउन सक्छौँ सर म्याडमहरू। अब यो क्षेत्रको आर्थिक क्रियाकलापमा हेर्दा यो क्षेत्र दक्षिणी क्षेत्रमा पर्ने, युरोपको दक्षिणी भागमा पर्ने, भूमध्य सागरमा पर्ने, सागरको आसपासमा पर्ने, त्यसको वरपर पर्ने र हिउँदे वर्षा हुने हुनाले हिउँदे वर्षाको अर्को विशेषता के हो भनेदेखि यसले अमिला जातका फलफुलको लागि यो हावापानी अथवा फलफुल खेतीको लागि यो हावापानी ज्यादै नै उपयोगी हुन्छ। र त्यो क्षेत्रमा पर्ने विभिन्न देशहरू यहाँ मैले नाम प्रस्तुत गरेको छु, Greece, France, Portugal, Spain, Italy लगायतका देशहरूले चाहिँ यो सिट्रस जातका फलफुल, सिट्रस भनेको यो स्विट बिटर पनि भन्छ। स्विट बिटरको अर्थ के यो अमिलो गुलियो आउने, जस्तै अङ्गुर, सुन्तला, भोगटे, स्याउ लगायतका यस्ता प्रजातिका फलफुलहरू यो हावापानीको चाहिँ क्षेत्रमा उत्पादन हुन्छ। र यी अघि माथि नाम लिएका Greece, Portugal, Spain, France, Italy लगायतका देशहरूले चाहिँ यी फलफुलहरू धेरै मात्रामा उत्पादन गर्छन्, आधुनिक किसिमले उत्पादन गर्छन् फलफुलहरू र ती फलफुलहरूको उपयोग गरेर उनीहरूले चाहिँ प्रशस्त मात्रामा आर्थिक लाभ लिएका छन्। विश्व बजारमा यिनीहरूका फलफुलहरू जान्छन्। त्यो मात्र होइन, ती फलफुलहरूबाट यिनीहरूले चाहिँ प्रशस्त मात्रामा अनि ती फलफुलका चाहिँ फुलहरू अथवा विभिन्न किसिमका अरू सामग्रीहरू प्रयोग गरेर पर्फ्युमहरू उत्पादन गरेर ती पर्फ्युम र अनि ती फलफुलहरूकै माध्यमबाट उनीहरूले चाहिँ वाइनहरू बनाएर आधुनिक किसिमका ब्रान्डेड रक्सीहरू, हाम्रो भाषामा भन्दा सर म्याडमहरू यसलाई अन्यथा नलिनु होला, मैले रक्सी भने, वाइनहरू उत्पादन गरेर त्यो चाहिँ विश्व बजारमा उनीहरूले निर्यात गर्छन्। यसबाट प्रशस्त मात्रामा उनीहरूले आर्थिक लाभ लिन्छन् र यो उनीहरू यसको कारणले गर्दा उनीहरूको चाहिँ राम्रो आर्थिक अवस्था छ त्यहाँ ती देशहरूको। र यहाँ चाहिँ यो एउटा मैले राखेको छु माथि यो गोलभेडा खेती, आधुनिक किसिमले गोलभेडा खेती गरेर यो क्रेटमा चाहिँ गोलभेडाहरू राखेको छ। दोस्रो यो अङ्गुरहरू यसरी चाहिँ उत्पादन गरेको छ आधुनिक किसिमले फार्महरू निर्माण गरेर। अनि त्यस्तै गरी तेस्रोमा यी त्यहाँका चाहिँ ती फलफुलहरूको उपयोग गरेर त्यसको प्रशोधन गरेर आधुनिक किसिमका ब्रान्डेड वाइनहरू निर्माण गरेको छ, यो विश्व बजारमा उनीहरूले पुर्याउँछन्। अनि त्यस्तै गरी अर्को यहाँ सुन्तला को चाहिँ बगान छ, सुन्तला यसरी चाहिँ उत्पादन गर्छन्। र यहाँको यो चाहिँ यो हावापानीको विशेषता हो। हिउँदमा वर्षा र ग्रीष्म सुक्खा हुँदा यो हावापानी हिउँदमा हुने हिउँदे झरी चाहिँ हिउँदे वर्षा चाहिँ फलफुल खेतीको लागि एकदम राम्रो हुन्छ भूमध्य सागरीय हावापानीको क्षेत्र। अब यसमा भौगोलिक कारण सोध्न सक्छ। भौगोलिक कारण भूमध्य सागरीय हावापानीको क्षेत्रमा अमिला जात अथवा यो भने सिट्रस प्रजातिका फलफुलहरू उत्पादन हुन्छ। कसरी किन भन्यो भने यो चाहिँ यो हावापानी यस प्रकारका यो सिट्रस अथवा अमिलो गुलियो प्रजातिका फलफुल र तरकारी सरी फलफुलहरू उत्पादन गर्नको लागि बढी उपयोगी हुन्छ। यसले चाहिँ यो हिउँदमा हुने वर्षाले भनेर हामीले चाहिँ दिन सक्छौँ, यसको तर्क दिन सक्छौँ सर म्याडमहरू। अब यसमा पर्ने देशहरू, युरोप महादेशमा पर्ने देशहरू। अब यसमा पनि युरोप महादेशमा पर्ने देशहरूको सन्दर्भमा पनि धेरै कुराहरू आएका छन्। यहाँ हामीले एटलसतिर हेऱ्यौँ भने धेरै कुराहरू देख्छौँ। किनभनेदेखि यहाँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु। यो एसिया भनेर यहाँ देखिएको छ, यो एसिया भनेर देखिएको छ, यो टर्की हो। यो टर्कीलाई कतिपय ठाउँमा कतिपय एटलसमा यहाँहरूले हेर्न सक्नुहुन्छ, कतिपय उसमा चाहिँ यसलाई युरोपमा राखिदिएको छ, टर्कीलाई युरोपमा राखिदिएको छ। र हामीले धेरै हामी फुटबलको पारखीहरू छौँ, यसले गेमहरू खेल्दा फुटबल खेल्दा पनि युरोपबाट खेल्छ, त्यो भएर हामीलाई भ्रम छ। त्यो होइन कि एसिया महादेशमा पर्छ टर्की। अब त्यस्तै यहाँ भएका अरू देशहरू कति, त्यो भएर यो चाहिँ संयुक्त राष्ट्र सङ्घको यो लेटेस्ट सन् 2020कै यो पछिल्लो लेटेस्ट तथ्याङ्कलाई मैले यहाँ उतार्ने कोसिस गरेको हो। त्यस अन्तर्गत चाहिँ 44वटा देश संयुक्त राष्ट्र सङ्घको यो 2020को लेटेस्ट तथ्याङ्कमा चाहिँ 44वटा देशहरू चाहिँ यसमा रहेका छन् सर म्याडमहरू। अब मैले यो नाम भन्दै गइनँ किनभने नक्सामा पनि हामीले देख्न सक्छौँ र यहाँ छ। अनि त्यसपछि गएर अरू केही देशहरू यहाँ संरक्षणमा रहेका, अझै पनि संरक्षणमा रहेका देशहरू छन्। संरक्षणमा रहेका कतिपय देशहरू यो संयुक्त राष्ट्र सङ्घको गठन हुनुभन्दा अगाडि चाहिँ उपनिवेशमा थिए। युरोपका धेरै देशहरूले चाहिँ संसारका धेरै देशहरूलाई कतिपय देशहरूलाई चाहिँ उपनिवेश बनाएर राखेका थिए। र अनि त्यो संयुक्त राष्ट्र सङ्घको गठन भइसकेपछि दोस्रो विश्वयुद्धको अन्त्य भइसकेपछि अनि ती देशहरूलाई कतिपय देशहरूलाई चाहिँ उनीहरू आफू स्वतन्त्र नहुन्जेलसम्मको लागि चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि त्यो संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्य राष्ट्रहरू कतिले चाहिँ त्यसलाई संरक्षणमा राख्ने, आफ्नो निगरानीमा राख्ने भनेर राखिएका छन्। र यहाँ केही देशहरू अझै पनि चाहिँ त्यसमा रहेका कुराहरू यहाँ मैले प्रश्न पारेँ सर म्याडमहरू। यो अब देशको सङ्ख्याको कुराहरू गर्दा यी कुराहरू गर्दा मैले यहाँलाई प्रश्न पारिसकेँ। कतिमा चाहिँ यो 48 49वटा पनि राखेको पाउँछौँ हामीले। यो चारवटा पनि त्यसैमा राखेर हामीले चाहिँ गुगलतिर खोज्यौँ भने यो चारवटा, यो फेरि टापु, जिब्राल्टर, यिनीहरू यी ठाउँहरू पनि त्यसैमा राखिदिएर होइन, च्यानल टापुहरू यी सबै कुराहरू त्यसैमा राखेर 48 49वटा पनि बनाएको पाइन्छ। कतैमा यो टर्कीसम्म यतै ल्याएर पाइन्छ। तर हामी के कुरामा स्पष्ट हुनुपर्छ भने टर्की एसियामा छ, एसिया महादेशमा छ।
र यसले गेमहरू खेल्दा अब त्यो खेलका आफ्ना नियमहरू होलान्, उनीहरूका सहभागिताका कुराहरू होलान्। अब पहिला त्यो जस्तो फर्स्ट वर्ल्ड वारका कुराहरू, सेकेन्ड वर्ल्ड वारका कुराहरूमा पनि यो टर्कीको चाहिँ भूमिका, टर्की पनि एउटा कारक तत्त्वहरूमध्ये थियो, यो हामीले पढिसकेका छौँ, पढाइसकेका छौँ। अनि ती कुराहरूमा पनि जोडिँदाखेरि अब यो यसको प्राचीन भूगोलका कुराहरूले गर्दा ती कुराहरू भएका हुन सक्छन्। अब त्यस कारणले हामी, तर मैले यहाँ प्रश्न पार्न खोजेको कुरा के भनेदेखि टर्की त्यो कतिपय उसमा एटलसहरूमा पनि देखिएको छ, मैले आफैले देखेको छु। अनि कतिपय उसमा न त्यो हामीले गुगलतिर खोज्यौँ भने पनि त्यो टर्कीलाई युरोपमा देखिन्छ, तर त्यो होइन सर म्याडमहरू, मैले यहाँ प्रश्न पारेँ। र युरोपमा अब युरोप महादेश धेरैतिर समुद्रले घेरिएको अथवा समुद्रभित्रसम्म गएको हामीले यहीँ पनि देख्छौँ, यी समुद्रभित्रसम्म गएको महादेश हो। र पनि यो महादेशमा पनि कतिपय देशहरू ल्यान्डलक छन् अथवा जमिनले घेरिएका, आफ्ना वरिपरि सिमानामा जस्तो हाम्रो नेपाल छ त्यस्तै देशहरू युरोपमा पनि छन्। करिब करिब एक दर्जनभन्दा धेरै देशहरू चाहिँ युरोपमा पनि भूपरिवेष्टित देशहरू छन्। युरोप महादेशका भूपरिवेष्टित देशहरूमा यहाँ हामीले देखिएको छ, यो गाढा कलरमा यहाँहरूले देख्न सक्नुहुन्छ, 14वटा देशहरू चाहिँ भूपरिवेष्टित देशहरू छन्। अब कतै कतै हामीले कुनै कुनै स्रोतहरूमा कतै कतै चाहिँ 17, 18वटा, 19वटा पनि देखिन्छ। अब त्यसमा चाहिँ के छ भनेदेखि हामीले आधिकारिक कुरा के हो त भनेर हेर्नुपर्ने हुन्छ। आधिकारिक कुरामा चाहिँ यो संयुक्त राष्ट्र सङ्घको लेटेस्ट डाटा र प्रतिवेदन नै हुन्छ, त्यो अनुसार चाहिँ यो 14वटा कुराहरू छन् सर म्याडमहरू। यसमा चाहिँ हामी क्लियर हुनुपर्छ यसका चाहिँ भूपरिवेष्टित देशहरू। अब यो युरोप महादेश र नेपाल भन्ने अर्को हाम्रो छ, युरोप महादेशसँग नेपालको सम्बन्ध के छ त भन्ने बारेमा। अब नेपालको युरोप महादेशसँगको सम्बन्ध, अब जब अङ्ग्रेजहरू भारतमा आएर आफ्नो भारतलाई आफ्नो अधीनमा राखे, आधिपत्य गरे र उनीहरूले त्यहाँ आएर व्यापार गर्न थाले, त्यही बेलादेखि नै नेपालको सम्बन्ध प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा युरोप महादेशसँग हुन गयो। र विशेष गरी अङ्ग्रेज नेपालको युद्ध लडाइँ पश्चात अब जुन सुगौली सन्धि भयो त्यसपछि त युरोप र नेपालको सम्बन्ध अझै नजिक भयो। किनभनेदेखि त्यहाँसँग बेलायतसँग जब सन्धि भइसकेपछि बेलायती रेजिडेन्ट काठमाडौँमा आएर बस्ने भयो, उसले चाहिँ नेपालको आन्तरिक राजनीति र मामिलामा नि हस्तक्षेप गर्यो अनि विभिन्न सन्धिहरू भए, नेपालले उसको इच्छा विपरीत अरू कुनै पनि आफ्नो राजनीतिक डिसिजनहरू गर्न नसक्ने अवस्था आयो। त्यसपछि अनि अरू पछि पछि पनि अरू देशहरूसँग चाहिँ मैत्री सम्बन्धहरू नेपालको हुँदै गयो र विशेष गरी त्यो अङ्ग्रेजहरू भारतमा आइसकेपछि नै अप्रत्यक्ष रूपमा र अनि अनौपचारिक रूपमा र औपचारिक रूपमा जब उनीहरूसँग हाम्रो चाहिँ त्यो मैत्री सन्धिहरू हुँदै गए त्यसपछि नेपाल र युरोपका महादेशहरू बिचको चाहिँ सम्बन्धहरू हुँदै गयो सर म्याडमहरू। र युरोपको विकास कसरी भयो त? युरोपको विकास हुनुको कारणहरू के के हुन्? युरोपले त्यति धेरै विकास गर्नुको कारण के के हुन् भनेर पनि जिज्ञासाहरू आउन सक्छन्। एउटा त्यहाँको चाहिँ प्राकृतिक स्रोत र साधन प्रचुर छ, जस्तो हाम्रो देशमा पनि छ प्रचुर र त्यहाँ पनि छ। अब भिन्नता के हो त भन्दाखेरि त्यहाँ प्रचुरता छ तर त्यसको वैज्ञानिक तरिकाले चाहिँ प्रयोग गरेका छन्। जस्तो अघि हामीले त्यहाँ आर्थिक क्रियाकलाप हेर्दा पनि त्यहाँ राइट थिङ राइट युज भने जस्तै अथवा कुन सही काम सही ठाउँमा गरेका छन् उनीहरूले। जस्तै किनारी क्षेत्रमा उनीहरूले माछा मार्ने काम, त्यहाँ चाहिँ माछाको सम्भावना बढी, अनि त्यो उद्योगहरू चाहिँ किनभनेदेखि उद्योगहरू पनि छन् त्यहाँ, त्यहाँ उत्पादन भएका वस्तुहरू अन्य परसम्म पुर्याउनको लागि चाहिँ यातायातको जल यातायातको विकास भएको, उद्योगलाई चाहिने कच्चा पदार्थहरू हाम्रोसँग ल्याउन सकिने त्यहाँ उद्योग छ। अनि उत्तरी क्षेत्रमा ती जङ्गलहरूको उपयोग गरेर चाहिँ त्यो फर्निचर उद्योगहरू चलाएका छन् उनीहरूले, पर्यटन उद्योग चलाएका छन्। बिचको मैदानी क्षेत्रमा उनीहरूले चाहिँ आफ्नो त्यो मैदानी घाँसे भूमिको उपयोग गरेर गहुँ खेती र पशुपालन गरेका छन्। दक्षिणी किनारी क्षेत्र, दक्षिणी त्यो क्षेत्रमा चाहिँ उनीहरूले भूमध्य सागरीय हावापानीको क्षेत्रमा फलफुल खेती गरेका छन्। यसरी उनीहरूले चाहिँ त्यो एकदम यसलाई चाहिँ वैज्ञानिक उपयोग भन्छ, जुन प्रकृतिको वैज्ञानिक उपयोग गरेका छन्। जसले जसले प्रकृतिको वैज्ञानिक उपयोग गर्छ त्यसले चाहिँ समृद्धि भेट्टाउन सक्छ, त्यहाँ त्यो छ। जस्तो हाम्रो सन्दर्भमा किन भएन त नेपालमा, त्यो प्रश्न हाम्रो पनि छ सर भनेर चाहिँ हामीले कक्षा 3 देखि नै पढायो, हाम्रो चाहिँ हरियो वन नेपालको धन भनेर बालबालिकाहरूले हामीलाई सोध्न सक्छन्। अब त्यसमा के भन्नु पर्यो भने हामी कहाँ त्यसको वैज्ञानिक उपयोग छैन, जस्तै विकास निर्माणको काममा वैज्ञानिकता छैन। हामीले अस्ति अस्तिका चाहिँ ती बाढी पहिरो चाहिँ अन्धाधुन्द रूपमा चाहिँ जमिन लडाएर भत्काएर स्क्याभेटरहरूले खोतलेर गरेको चाहिँ कुराहरू दिएर पनि त्यसलाई बालबालिकाको चित्त बुझाउन सक्छौँ सर म्याडमहरू। त्यही भएर उनीहरूले प्राकृतिक स्रोत र साधनको वैज्ञानिक उपयोग गर्न सक्छन्, हामीले गर्न सकेका छैनौँ, त्यो कुरामा हामी पछाडि छौँ। अनि अर्को स्वच्छ हावापानी छ त्यहाँ, अनि स्वच्छ हावापानीको कारणले गर्दाखेरि अब यो कतिपय अवस्थामा कतिपयको चाहिँ मनमा चाहिँ अलिकति ठेस पुग्ने कुरा पनि हुनसक्छ, किनभने हामी हावापानीको आधारमा लिएर कति कुराहरू गर्दा त्यो कुरामा हामी चाहिँ विचार पुर्याउनुपर्छ कक्षा कोठामा बोल्दा पनि, किनभने त्यहाँ हरेक प्रकारका बालबालिकाहरू हरेक क्षेत्रका समुदायका हुन्छन्। जे भए पनि गर्मी ठाउँमा बसोबास गर्ने यो स्वभावैले हो, हामीले पनि महसुस गरेका कुराहरू हौँ। गर्मी ठाउँमा बस्ने मानिसहरूमा त्यो शारीरिक स्फूर्ति, जाँगर अनि त्यसपछि गएर ती कुराहरूमा अलिक कम हुन्छ गर्मी समयमा, त्यो हामीले भोगेका कुरा हुन् भने अलि चिसो ठाउँमा बस्ने मानिसहरूमा चाहिँ ती जाँगरहरू अनि त्यसपछि गएर अलिकति त्यो उनीहरूमा हुने स्फूर्तिहरू त्यो बढ्ने हुन्छ। अनि त्यो भएर त्यसले पनि उनीहरूलाई एउटा चाहिँ फिजिकल्ली त्यसले पनि मद्दत गरेको छ सर म्याडमहरू। अब अर्को छ त्यहाँ अघि मैले माथि भनेकै कुरा जोडिएको छ यहाँ, भौगोलिक स्वरूप र हावापानीको आधारमा अनुकूल आर्थिक क्रियाकलाप सञ्चालन भने अघि मैले चारवटा त्यहाँको हावापानीको क्षेत्रमा चारै प्रकारका फरक फरक भिन्न भिन्न किसिमका हाम्रो अहिले चाहिँ सरकारले पकेट एरिया भनेर गर्न खोजे जस्तै त्यस्ता कुराहरू चाहिँ त्यहाँ गरेका छ र उनीहरूले चाहिँ आर्थिक लाभ यसरी लिन सकेका छन्। त्यो भएर युरोपको समृद्धि भएको छ। अनि अर्को कुरा चाहिँ आन्तरिक तथा बाह्य जल यातायातको राम्रो विकास छ। उनीहरूले चाहिँ आन्तरिक रूपमा हरेक देशले चाहिँ आफ्नो आन्तरिक पनि जल यातायात को विकास गरेका छन् अनि बाहिरी देशमा पनि जहाजहरूको निर्माण गर्ने, बिक्री गर्ने, जहाजहरूबाट सामान अनि आफूलाई चाहिने वस्तुहरू उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारसम्म र आफूलाई चाहिने कच्चा पदार्थहरू अन्तर्राष्ट्रिय बजारबाट ल्याउनलाई उनीहरूलाई सजिलो छ, जसले गर्दा कम जल यातायातले चाहिँ कम धेरै ढुवानी कम भाडामा हुन्छ, जसले गर्दाखेरि पनि फाइदा छ। यी कुराहरूले गर्दा चाहिँ युरोपको विकास भएको छ र नेपालले चाहिँ नसक्नुको कारणहरू यसैभित्रहरू छन्। जस्तो नेपालमा चाहिँ जल यातायातको सम्भावना जुन चाहिँ सस्तो हुन्छ त्यो छैन, कम छ। अनि भौगोलिक स्वरूपको आधारमा नेपालले चाहिँ अब जुन त्यही अनुसारको चाहिँ आर्थिक क्रियाकलापहरू सञ्चालन गर्नु पर्थ्यो। अब हाम्रो मलिलो माटो जति सबै प्लटिङ बनेर घर उमारेका छौँ अनि जहाँ भिर छ त्यहीँ भिरको चाहिँ मुनि लगेर चाहिँ घर बनाइदिएका छौँ अनि बर्खामा आउँछ लिएर जान्छ, त्यो हाम्रो चाहिँ विडम्बना छ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई सताएको छ। ती कुराहरू हामीले बालबालिकाहरूलाई चाहिँ प्रष्ट पार्न सक्छौँ सर म्याडमहरू। अब युरोपबाट नेपालले युरोपबाट आफ्नो विकास गर्नको लागि के कुरा सिक्नुपर्ने छ त? नेपालले के कुरा सिक्न सक्छ? युरोपबाट हामीले सिक्नुपर्ने कुराहरू के के हुन् भनेर पनि प्रश्नहरू आउँछ, बालबालिकाहरूले हामीलाई गर्छन्, प्रश्न गर्छन् उनीहरूबाट। अब हामीले त्यसको लागि चाहिँ केही कुराहरू, अब यो सर्वमान्य नै त होइन, अब हामीले सामान्यतया यी कुराहरू दिन सकिन्छ भनेर मैले यहाँ प्रस्तुत गरेको मात्रै हो सर म्याडमहरू। यसभन्दा अरू धेरै कुराहरू यहाँहरू हामीहरूले दिइरहेकै छौँ। जस्तै श्रमप्रति सम्मान गरी कामलाई ठुलो वा सानो नभनी मेहनत र लगनशील भई काममा लाग्नुपर्छ। जस्तै अहिले हामीले आफैले भन्दाखेरि हामी शिक्षक छौँ, हामी प्राध्यापक छौँ, हामी चाहिँ अब शिक्षक र प्राध्यापकभित्र पनि त्यसभित्र पनि हाम्रो आफ्ना आफ्ना वर्गीकरण छन् होइन। त्यो भएपछि हामीले अब हामी शिक्षकभन्दा बाहेक अरू घरतिरको काम किन गर्ने, खेतमा किन जाने, बारीमा किन जाने, हामी हाम्रो गाई भैँसी किन हेर्ने भन्ने त्यो मानसिकता हामी नेपालीमा छ। अनि हामी विदेशमा गएर निजभन्दा निज काम पनि गर्न तयार हुन्छौँ, आफ्नै देशमा चाहिँ स्वाभिमानले चाहिँ काम गर्न सक्दैनौँ।
यस्तो दुईटा दुईटा रोटी घरमा
त्यो मानसिकता र त्यो प्रवृत्तिमा हामीले सुधार गर्नुपर्छ। तर त्यहाँ चाहिँ युरोपमा चाहिँ त्यस्ता ती प्रवृत्ति छैन। उनीहरू श्रमलाई सानो र ठुलो भन्दैनन्
लेखेर गरेको हेऱ्यौँ हामी यसो केरकार गर्न पनि आयौँ।
र जसरी उनीहरूले त्यो श्रमप्रति सम्मान गरेका छन् त्यसै गरी हामीले पनि श्रमलाई सम्मान गऱ्यौँ, कामलाई सानो ठुलो भनेनौँ भने त्यसबाट चाहिँ हाम्रो पनि समृद्धितिर हामी लम्कन सक्छौँ।
त साथीसँग ल सकिसक्यो।
तर यो एउटा मात्रै उपाय चाहिँ होइन। अनि त्यस्तै हामीले अब उनीहरूले जसरी उपलब्ध स्रोत र साधनको उनीहरूले वैज्ञानिक प्रयोग गरेका छन्, हामीले वैज्ञानिक तरिकाले प्रयोग गरेका छैनौँ। वैज्ञानिक तरिका भने चाहिँ के हो भन्ने तर्क आउन सक्छ यहाँ। वैज्ञानिक तरिका भने त्यो हो, जुन ठाउँमा जे कुराको उपयुक्त हुन्छ त्यही कुरा गर्ने। जस्तो हामी चाहिँ अर्काले सिमी खेती गरेका छ भने हाम्रो जमिनमा सिमी खेती हुन्छ कि हुँदैन, उपयुक्त वातावरण छ कि छैन, त्यही गर्नुपर्छ। अर्काले चाहिँ एक तले घर बनायो भने म दुई तले बनाउँछु भने त्यही हाम्रो चाहिँ त्यही नै कुरा चाहिँ हामीमा कमजोरी छ। उनीहरूले त्यस्तो गर्दैन। उनीहरूले त्यहाँको हावापानी, वातावरण, भौगोलिक अवस्था, जमिनको अवस्था, ती सबै कुराहरूलाई विचार गरेर उपयोग गर्छन्। त्यसलाई चाहिँ भन्छ वैज्ञानिक उपयोग। र उनीहरूले चाहिँ दिगो विकासमा जोड दिन्छ। हाम्रो दिगो विकास छैन। हामी कहाँ चाहिँ त्यो दिगो विकासको नाम चाहिँ छ, तर दिगो विकास हामीले देख्न सकेका छैनौँ। हामी हिउँदभरि चाहिँ बाटो खन्छौँ, लडाउँछौँ, भत्काउँछौँ, अनि त्यसपछि गएर बर्खामा लागेपछि चाहिँ त्यही पहिरोले त्यही बाटोले पुरिएर हामी मर्छौँ, मरिराखेका छौँ, बगिराखेका छौँ। त्यो हाम्रो चाहिँ विडम्बना छ। अनि अर्को कुरा छ हाम्रो उनीहरूमा अलि त्यो कठोरता बढी छ।
भनेको अनियमितता गर्नेलाई, अनियमित काम गर्नेलाई उनीहरूले चाहिँ जुन गर्ने जुन सजायको व्यवस्था छ उनीहरूको त्यो कठोर छ। हामी कहाँ छैन। हामी कहाँ चाहिँ विभिन्न किसिमका चाहिँ नाता लगाएर अथवा विभिन्न किसिमका बहाना बनाएर हामी चाहिँ त्यो कानुनका नौसिङ भनेर, अब कानुनका सर म्याडमहरूलाई अझ बढी थाहा छ त्यो होइन, त्यसरी चाहिँ घुमाएर तर या पनि तापनि यस्तो भएर यो कारणले गर्दा भनेर त्यस्ता कुराहरू जोडेर हामी चाहिँ त्यो उन्मुक्ति दिन्छौँ। हामी आफ्ना नजिकका भनिएका अथवा आफ्ना जसलाई जोगाउनु पर्ने भनेर हामी गर्छौँ। हाम्रो नेपालमा त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिएको छैन, जसले गर्दा पनि प्रशासनिक सुधार र सुशासनिक जब हुँदैन तब त्यो देशमा सुशासन हुँदैन, तब त्यहाँ विकासमा पछि पर्छ। ती देशहरूबाट हामीले यो पनि सिक्नुपर्ने हुन्छ, युरोपका देशहरूबाट। अर्को चाहिँ अब हरेक प्रकारका विभेदहरूको अन्त्य गर्ने कुरामा अब नेपालको अहिलेको वर्तमान संविधानले यो पनि यी कुराहरूलाई चाहिँ सम्बोधन गरेको छ। र हाम्रो चाहिँ के छ भनेदेखि ड्राफ्टमा चाहिँ छ अथवा संविधानमा चाहिँ लेखिएको छ, त्यसलाई व्यवहारमा लैजानलाई हामीलाई कठिन छ र अब त्यसलाई बिस्तारै कार्यान्वयनमा लान सकियो भने होइन, सामाजिक न्यायको प्रत्याभूति दिन सकियो भने अथवा विभिन्न प्रकारका जातीय, लैङ्गिक, क्षेत्रीय, भाषिक, धार्मिक यी विभेदहरूलाई हामीले चाहिँ अन्त्य गर्न सक्यौँ र यहाँ एकता कायम गरेर सामाजिक एकता र राष्ट्रिय एकता कायम गर्न सकियो भने त्यसले पनि विकासलाई चाहिँ गति दिन सक्छ। हामीले युरोपबाट सिक्नुपर्ने कुराहरू त्यो छ। अनि त्यस्तै वैदेशिक सहयोग, ऋण तथा अनुदानको सदुपयोग गरी सुशासन कायम गर्नुपर्छ। हाम्रो चाहिँ यो डोनर डाइरेक्टेड भन्छ नि, दाताहरूबाट निर्देशन हुने चाहिँ सहयोग छ, त्यो दाताहरूबाट निर्देशन हुने सहयोग जुन छ, उनीहरूले यो कुरालाई चाहिँ हामी यति पैसा दिन्छौँ तैँले यो गर्नुपर्छ भनेर उनीहरूले भनेको कुरा हाम्रोमा चाहिँ सुइटेबल नहुन सक्छ। हामीलाई पेट दुख्या छ, म टाउको दुख्या औषधि दिन्छु त खा भनेर उनीहरूले दिन्छ। हाम्रो देशमा चाहिँ रोजगारीको अभाव छ अथवा बिहान बेलुका कसरी छाक टार्ने भन्ने त्यो समस्या छ। अब उनीहरू चाहिँ तेरो देशमा चाहिँ म अरू नै कुरा गरिदिन्छु, टेलिफोनको चाहिँ टावर बनाइदिन्छु भन्यो भने त्यो हाम्रो लागि त्यति सान्दर्भिक नहुन सक्छ। हो, त्यही भएर वैदेशिक अनुदान पनि हाम्रो लागि त्यो उसले दिएको कुरा कतिको उपयोगी छ ती कुरालाई हेरेर त्यसलाई चाहिँ ग्रहण गर्ने र अनि त्यस ग्रहण गरिसकेपछि पनि त्यसलाई चाहिँ दुरुपयोग होइन कि सदुपयोग गर्न सकियो भने र सुशासन कायम हुन्छ, जसले गर्दा हाम्रो देशको विकास हुन्छ। युरोपबाट सिक्नुपर्ने कुराहरू त्यो छ। अनि अर्को चाहिँ आन्तरिक पर्यटन, हाम्रो आन्तरिक पर्यटन किनभने नेपाल पर्यटनको क्षेत्रमा पनि धेरै ठुलो सम्भावना बोकेको देश हो, जसले गर्दाखेरि आन्तरिक पर्यटन, पशुपालन, अब नेपालको भौगोलिक विविधताको कारणले गर्दाखेरि पशुपालन यहाँको अर्को महत्त्वपूर्ण, कृषि, उद्योग, व्यापार जस्ता आर्थिक क्रियाकलापमा पनि लगानी वृद्धि गरेर जुन चाहिँ तल्लो आर्थिक अवस्था भएका जनताहरूको चाहिँ जनजीवनसँग जोडिएका कुराहरू छन् तिनीहरूसँग चाहिँ त्यो यो कुरालाई सँगसँगै अगाडि लिएर गएर आर्थिक क्रियाकलापहरूलाई अगाडि लिएर गएर राज्यले उच्च आर्थिक लाभ लिन सक्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ, राज्यले त्यो गर्नुपर्छ। र स्वदेशी उत्पादनलाई उच्च प्राथमिकता दिँदै अत्यावश्यक वस्तुहरूको उत्पादन वृद्धि गरेर आत्मनिर्भरतामा वृद्धि गर्नुपर्छ। के भनेदेखि हामीलाई चाहिने जुन अत्यावश्यक वस्तुहरू छन् हाम्रो दैनिक जीवनसँग जोडिएका अथवा अहिले हाम्रो चाहिँ अब सूचना प्रविधिदेखि लिएर हरेक क्षेत्र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हामी चाहिँ भिड्नुपर्ने हुन्छ। यो अवस्थामा हामीलाई चाहिने अत्यावश्यक जस्ता किसिमका वस्तुहरू नभई नहुने, हामी त्योसँग चाहिँ अलग हुनै नसक्ने किसिमका वस्तुहरूको अब उत्पादन गर्नलाई हामी आफै लाग्नुपर्छ, जसले गर्दा हाम्रा चाहिँ धेरै त्यो बाहिरिने स्वदेशी मुद्रा चाहिँ यही देशमा बस्न सक्छ, स्वदेशमै बस्न सक्छ र हामीले चाहिँ उच्च आर्थिक लाभ लिन सक्छौँ र हाम्रो देशलाई समृद्धितर्फ लान सक्छौँ। र व्यापार विविधीकरणलाई उच्च प्राथमिकता दिँदै अथवा हाम्रो देश चाहिँ यसमा त प्रवेश गरिसकेको छ धेरै पहिलादेखि नै, करिब करिब एक डेढ दशकै भइसक्यो जस्तो लाग्छ मलाई यो व्यापार विविधीकरणको नीति अवलम्बन लिएको नेपालले। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मूर्त रूप दिएर होइन धेरैभन्दा धेरै धेरैभन्दा हजुर हजुर
के छ सर? अलिक छोटो हो सर? सर अलिक छोटो है, समय हामी अलि अगाडि बढिसकेको छौँ।
सक्यो सर, ठ्याक्कै यही हो, लास्ट बुँदा यही हो सर, लास्ट बुँदा यही हो सर।
ए हस् हस् हस्, ओके
अनि त्यसरी चाहिँ विषय त्यस्ता किसिमका वस्तुहरूको चाहिँ उत्पादनमा जोड दिएर विदेशबाट जुन आयात हुने वस्तुहरूको जुन परिणाम छ त्यो परिमाणलाई चाहिँ घटाएर हाम्रो चाहिँ निर्यात हुने वस्तुहरूको उत्पादनमा जोड दिन सकियो भने पनि आर्थिक लाभ लिन सकिन्छ सर म्याडमहरू। र यति भन्दै मेरो आजको यो सहजीकरणको जुन प्रक्रिया हो मैले यहीँ अन्त्य गर्न चाहेँ। र यस क्रममा मैले बोल्ने क्रममा अथवा यो प्रस्तुत गर्ने क्रममा कुनै कमी कमजोरी भएको हुनसक्छ, पक्कै पनि छ। त्यसको लागि चाहिँ यहाँहरूको रचनात्मक सुझावहरूको अपेक्षा गर्दै मेरो यो प्रस्तुतिलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। अब यहाँहरूका कुनै त्यस्ता जिज्ञासा छन् र मैले प्रश्न पार्न नसकेका कुराहरू छन् भने म प्रश्न पार्ने कोसिस गर्छु र मैले पनि नसके अब मेरो यहाँ हजुरहरू यहाँ जो उपस्थित हुनुहुन्छ, अहिले करिब मैले चाहिँ देखेको छु 211 जना देखेको छु। उहाँहरूमध्ये जसलाई अझ प्रश्न हुन्छ उहाँहरूले पार्न पनि सक्नुहुन्छ भन्दै म अहिलेलाई ओझेल पर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर यहाँलाई। यहाँले युरोप महादेशको बारेमा एकदम विस्तृत रूपमा राम्रो प्रस्तुति दिनुभयो, जसले गर्दा हामीलाई ठुलो सहयोग पुग्नेछ पठन पाठनमा। र आज हामीले कार्यक्रम अलि लम्बिएको कारणले गर्दाखेरि हामीले अन्तर्क्रिया गर्न आजलाई असमर्थ छौँ। त्यसैले गर्दा त्यसलाई कुनै पनि क्वेसन्सहरू भएमा आगामी भोलि पर्सिको जुन सत्रमा त्यसलाई एड्रेस गर्नुहोला हाम्रो सरहरूले। र त्यस अब कार्यक्रम अन्त्य अन्त्यमा रहेको कारणले गर्दाखेरि अघि बढाउँदा अब कार्यक्रमको समीक्षात्मक टिप्पणीका लागि साथै धन्यवाद ज्ञापन गर्नको लागि पाठ्यक्रम विकास केन्द्रका अधिकृत तथा शोषणका केन्द्रीय सचिव आदरणीय म्याम सरस्वती भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठाउँको नाम के भन्नुभयो? फर्सी।